ए नमस्ते। टक्क क्लिप बनाएर हाल्दै थिएँ कि मैले डिसीमा कुन चाहिँ उयो हाल्दै थिएँ।
ल हजुर, यो हतेरा ज्यानमारा अपराधीलाई छोड्न हुँदैन। यो अपराधी सरकार हो, यिनीहरूलाई राजीनामा दिएर मुक्त दिन हुँदैन। यिनीहरूलाई लिएर आएर यही चोकमा जहाँ विद्यार्थीहरू 3 करोड के अरे चाहिँ जनतालाई तपाईँको चाहिँ लिएर आएर यहीँ लिएर आएर माना राखेर जनताको माना राखेर घेरी घेरी होइन यहाँ राख्नुपर्छ। उसलाई तपाईँको त्यो राजीनामा दिँदैमा, यो भ्रष्टाचारीहरूलाई राजीनामा दिँदैमा, यो मान्छे मार्दैमा, सरकारले तपाईँको चाहिँ 10 लाख रुपियाँ दिँदैमा तपाईँको यो मुक्त हुँदैन हजुर। यो अपराधीलाई कारवाही, उसलाई कारवाही गर्नुपर्छ। हजुरहरूले यही माग लिएरै हिँड्नुपर्छ है हजुर। यो यिनलाई यसलाई चाहिँ तपाईँको यो भ्रष्टाचारीलाई तपाईँको छ नि त्यो मुक्त हुँदैन। हेर्नु, मैले राजीनामा दिँदैमा भ्रष्टाचार गरेर मुक्त हुन्छ र हजुर? हुँदैन। यो हतेरालाई चाहिँ यहाँ ल्याएर रोडमा ल्याएर राखेपछि मात्र गोलीमा कोखामा गोली हान्नु मिल्छ? त्यो तालिम कसरी लिएको हो यिनीहरूले? तालिम लिने बेला पनि त
दाइ, अब हिजोको घटनालाई तपाईँ कसरी लिनुहुन्छ पहिला बताउनु, हजुरको परिचय छ।
म हजुर म धादिङबाट आएको, अहिले बिहान आएको, म मेरो घर धादिङ हो। तर मैले हेर्दाखेरि हिजोको घटना चाहिँ छ नि तपाईँको, म रातभरि सुत्न सकेन हिजो, अब आउन पाइएन, बाटोमा चाहिँ जस्तो छ नि बाटो जाम भइगयो अनि आउन नसकेर म बिहान आएको।
उसलाई
तर यो अपराधी अभुत्रो हाम्रो प्रधानमन्त्रीको सन्तान छैन नि, सन्तान नभएको हुनाले उहाँलाई माया दया भएन। माया दया भएको भएदेखि छ नि आदेश दिन हुन्थेन। आदेश यो सामान्य होइन हजुर। यो 3 करोड के अरे चाहिँ जनताको छोराछोरी मरेको बराबर हो। हेर्नुहोस् अहिले यी दसैँको मुखमा यी आमा बुवाहरू कतिजनाको चाहिँ तपाईँको आफन्तहरू कति मुटुमा भकान उलाएर अहिले रोइ रुवाबासी भइरहेको छ। हेर्नुहोस्, अस्पतालमा लास निकाल्दै हुनुहुन्छ। तर यो
रगतको होली खेलेपछि गृहमन्त्रीले राजीनामा दिए, अब राजीनामा दिँदैमा उन्मुक्ति पाउँछन् उनले?
त्यो राजीनामा त्यो पाउँदैन, पाउँदैन, त्यसलाई पाउन होइन।
प्रधानमन्त्रीलाई के गर्ने?
उनीहरूलाई पनि तपाईँको छ नि यहीँ यसै गरी जहाँ तपाईँको रगतको होली खेलेको ठाउँमै लिएर आएर यहीँ लिएर आएर तपाईँको सजाय दिनुपर्छ। लिएर आएर तपाईँको यो जहाँ जहाँ चोकमा हिजो गोली हालेर तपाईँको चाहिँ त्यस्तो भएको छ नि यहीँ लिएर आएर चाहिँ राख्नुपर्छ। हेर्नु, यिनीहरूलाई सुरक्षा दिने होइन कि यिनीहरूलाई यहाँ लिएर आएर यो बानेश्वरको चोकमा तपाईँको संसद भवनको अगाडि लिएर आएर चाहिँ यहीँ सुताएर तपाईँको चाहिँ
कपाल दारी फुल्या छ, तपाईँ पनि आन्दोलनमा आउनु भएको?
हेर्नुहोस् त। म चाहिँ आन्दोलन मेरो पनि त एउटा मेरो बालबच्चा नमरे पनि मेरो बालबच्चा बराबर हो। हेर्नुहोस्, ती
तपाईँले पहिलाको आन्दोलन देख्नु भएको छैन होइन? तपाईँको अब उहाँले सोध्नु भएको छ तपाईँको दारी कपाल पनि सिकिन्छ, पहिलाको आन्दोलन
राणा शासनमा पनि तपाईँको यति कडा थिएन नि, कति नै म कडा गर्छु भनेर चाहिँ तपाईँको चाहिँ त्यो बालबच्चालाई मारेको। तर उसलाई तपाईँको चाहिँ सकिन्छ भनेदेखि जिन्दो छोड्नै हुँदैन, जिन्दो छोड्नै हुँदैन। प्रधानमन्त्री भनेको त्यो हतेरा होइन त्यो, नत्र भने कसरी यो यसो गर्नुपर्छ।
स्थानीयको आक्रोश, स्थानीयको आक्रोश।
प्रधानमन्त्रीले गृहमन्त्री स्टुडियो भनेको तपाईँको छ नि हजुर हामीले विचार चाहिँ कर तिरेर बनेको स्टुडियो होइन। स्टुडियोले तपाईँको छ नि कुन जुनसुकै ठाउँको जिल्लाको स्टुडियोले पनि सार्वजनिक सम्पत्ति तोडफाड हुन लाग्यो भने सिधै गोली हाल भन्ने कि त्यसलाई नियन्त्रण गरेर इमर्जेन्सी ढोका ढोका गएर गोली हालेर माऱ्यो।
ए ठिक छ, धेरै
सयौंको सङ्ख्यामा घाइते भएको अवस्था छ भने अहिले पनि केही व्यक्तिहरू, केही नागरिकहरू स्वतःस्फूर्त रूपमा बानेश्वर क्षेत्रमा र संसदको क्षेत्रमा चाहिँ प्रदर्शनमा आएको अवस्था छ। र यहाँ हामी हेर्न सक्छौँ दर्शकहरू, यो जहाँ हिजो रणभूमि मैदानमा परिणत भएको क्षेत्र, जहाँ यति बेला प्रहरी प्रशासन सशस्त्र प्रहरीले सुरक्षाको हाई अलर्ट अवस्थामा रहेको छ।
जसले साथ दिँदैन नि त्यो मान्छे कहिले पनि नेता हुँदैन। म भन्छु अब सामाजिक सञ्जालमा लेखेर मात्रै समस्या समाधान हुँदैन। आउनुहोस्।
सामाजिक सञ्जालमा लेखेर बसेको छन्, तपाईँ सडकमा आउनुहुन्छ, अब त सडकमा आउने बेला हो नि होइन?
म त भन्छु बालन साथीलाई तपाईँ आएर नेतृत्व गर्नुहोस्। अहिलेको युवा पुस्ताहरूको चाहना छ, युवा पुस्ताले भनिराखेका छन्, तपाईँ आउनुहोस् हेर्न। हामी सञ्चारकर्मी युवा जगत होइन, हामी भनिरहेको छौँ अहिलेको अवस्थामा देशमा विकास गरौँ, भ्रष्टाचारलाई कारवाही गरौँ, जसुकै होस्। अब 2046 सालका यताका छ नि, भ्रष्टाचारका छ नि, सबै काण्डहरूको नेताहरूको कसो मैले पत्रकारिताको माध्यमबाट नेतृत्व गरेको छु। अहिले यो देशको पत्रकारिताको क्षेत्रले नै जनतामा परिवर्तनको प्रत्याभूति दिने हो, विकास गर्ने हो होइन। त्यसैले गर्दा देशको उन्नति र प्रगतिको लागि काम गर्ने हो होइन। त्यसैले हामी के भन्छौँ भन्दाखेरि अहिलेको अवस्थामा देश बनाउने हो र म जनताको चाहना अनुसार काम गर्ने पत्रकार हुँ, जनतालाई साथ दिने हो, जनताको लागि काम गर्ने हो, जनताको लागि काम गर्ने, जनतालाई जहिले पनि सहयोग गर्ने मान्छे हुँ।
हिजो 4 घन्टामा 19 जनाको मृत्यु भएको छ, ज्यान गुमाउन बाध्य पारिएको छ राज्यको तर्फबाट। के यो सरकार निरङ्कुश बन्दै गएको हो?
यो निरङ्कुश तानाशाह सरकार हो। मैले भनिसकेँ, केपी शर्मा ओलीले त निरङ्कुश तानाशाही काम गरे, निर्दोष छ नि 19 जना युवाहरूको हत्या गरे। युवाहरू जस्तै के खोजेको थियो, संसद भवनभित्र बस्न खोजेको होइन, के हुन्थ्यो भित्र जाँदा, के हुन्थ्यो? यो जनताले
गाउने
मुख हेरेर माया लाग्दैन।
बच्चाहरूको के गल्ती थियो र पोसाकमा आएर सुरक्षित हुन्छु भनेर पोसाकमा आएको,
गु खाने साला गधाहरू, केपीको गु खाने,
त्यो पनि छोडेन बच्चाहरूलाई।
हेर्न सक्नुहुन्छ।
आज हामी बाबुआमा पनि आउँछौँ भाइटिकालाई सपोर्ट गर्न, सबैजना आउँछ, घर घरबाट आउँछ, सबैजना आउँछ,
ज्यानको बदला ज्यान नै चाहिन्छ, ज्यानको बदला।
सबै आउँछ।
कर्फ्यूको अवस्थामा पनि यसरी पानीको
यो हाम्रो कमान छ नि, कमानबाट एकदम भइहाल्छ। कसैले पनि
नेपाली दाजुभाइलाई मारेर
चोरहरू साला भ्रष्टाचारीहरूलाई
केपीको छोराहरू हो यो, केपीको छोराहरू।
नेपाली पुलिस मुर्दाबाद।
दुःख पायो साराले,
तेरो पराले,
दुःख पायो साराले,
ले जनता खुकुरीले,
सिडिओ कार्यालय चाहियो हामीलाई।
साला चोरहरू भ्रष्टाचारीहरूलाई संरक्षण गरेर हिँडिरहेछ।
वर्दी खोलेर आइजान, लड्न तयार छु। तिमीहरूको घरमा छोराछोरी छैन।
यो हेर्नु न, रेस्ट इन पिस प्याराडाइज लेख्दाखेरि मलाई कस्तो भयो होला हिजो राति, म देखाउँछु एडिट गरेको।
मिडियाकर्मी एकचोटि तपाईँ यो जसले मारेको छ त्यसलाई एकचोटि फोटो देखाइदिनु।
मैले गरेको एडिट म देखाउँछु पहिला। अरे तपाईँलाई पुलिसहरूलाई पैसा नै चाहिन्छ भने विदेशीहरूलाई हामी भन्छौँ, हाम्रो दाजुभाइहरू विदेशमा
तिमीहरूलाई तलबै चाहियो भने हामी
होइन, म तपाईँहरूले पुलिसलाई एउटा कुरा भन्छु, हल्का दया माया छ भने चाहिँ अब एकछिन हामीलाई सपोर्ट गर्नु न, बालुवाटार छिर्न हामीलाई सपोर्ट गर्नु न, हामी छिर्छौँ बालुवाटार।
छोराछोरी छैन।
अरे तपाईँलाई बालेर आयो भने त्योभन्दा बढी स्यालेरी दिन्छ क्या, एकछिन त्यो बुझ्दैन न। बालेर आयो भने त्योभन्दा बढी स्यालेरी दिन्छ, तपाईँले निलम्बन गरे।
नेताको छोराछोरी बाहिर विदेशमा राख्छ, नेपाली मर्छ, चोरहरू, भ्रष्टाचारहरू, तिमीहरूको छोराछोरी छैन।
भवनमा केपी शेरेको सम्पूर्ण घर जनताले घेराउ हालिसकेका छन्।
तिमीहरूको छोराछोरी पर्यो भने के गर्छ?
सक्छौ गएर बचाऊ, सक्छौ सक्छौ, केपी शेरबहादुरको घर जोगाएर देखाऊ, देखाऊ।
सक्छौ? देखाऊ, केपी र शेरको घर जोगाएर देखाऊ।
जनताले घर घेराउ हालिसकेका छन्।
यो आन्दोलन यसै रोकिने छैन, यो आन्दोलन सकिने हो।
तिमीहरूको कुनै तागतले हामीलाई रोक्न सक्दैन।
ए भाइ ज्याकेट चाहिँ लगो या टाढैबाट चिनिन्छ, म हिजोबाट चेतेँ हो म त यार। मैले ब्याग स्याग सब मकालुमा छोडेर आएको। ज्याकेट यहाँ निस्किहाल्यो त्यहाँदेखि। अनि मोटरसाइकल पनि छोडेर आउनु।
उसको छोराले चाहिँ तपाईँको चाँदीको थालमा भात खाएर फ्लेक्स हान्ने, अरू मन्त्रीहरूको छोराले चाहिँ सानो सानो कपडाहरू लगाएर विदेशमा गएर फ्लेक्स हान्ने।
राज्यले देखाइरहँदा यो राज्यका
यो
जनतालाई मार्ने नियम कहाँबाट आयो? बालबालिका मार्ने नियम कहाँबाट आयो यस्तो नेपालमा?
भाइ बहिनी आए, आज हाम्रो आमा बाउहरू आएको छन्, सबैजना आफ्नो वातावरणको लागि लिएर आएको छन्।
के लाठी उतारेर हिँड्छ?
गोली हान्न। ए लाठी किन उतारे? यो त गोली हान्न त खाना।
सेयर गरिदिनुहोस्, ठाउँठाउँमा पुर्याउनुहोस्। यो हेर्नुहोस् लुछाचुँडी, यो हेर्नुहोस्, यो हेर्नुहोस् लुछाचुँडी, यो हेर्नुहोस्। अर्धचेत भइसके ती युवा बिचरा अर्धचेत अवस्थामा छन्, ती युवा बेहोस भइसकेका छन्। गाडीमा हालिँदैछ।
प्रयोग गरेको अवस्था छ यति बेला।
पक्राउ गरेर
हेर्न सक्नुहुन्छ।
खुकुरी बोकेर हिँड्नुपर्ने भयो। खुकुरी
खुकुरी सबैले घर घरबाट बोक्नुपर्छ। अब जुन खालको आफ्नो दयनीय अवस्था यति बेला नेपाल
आज 20 जना पुलिस मारो हामी ल।
हो, आज 20 जना
ठिक छ नि?
ठिकै छ,
ठिक हुनुपर्छ।
देशमा विकल्प देखेन।